ल, तपाईहरुले धेरै राम्रो पोइन्टहरू लिएर आउनु भएको थियो। अब हामीले अस्ति हेरेका थियौँ शुक्रबार येशूलाई चाहिँ त्यो चिहानमा राखिएको घटनासम्म हामीले हेरेका थियौँ र यो घटना पनि मत्ती, मर्कुस, लुका तिनैवटा र यूहन्ना चारैवटा सुसमाचारमा यो घटनाको बारेमा पढ्न पाइन्छ है त। अब एक पदमा के लेखा छ त, यसको शीर्षक रित्तो चिहान छ। अब यो अलि महत्त्वपूर्ण विषयहरू पनि राखेको छ यहाँ, हामी हेर्दैछौँ। हप्ताको पहिलो दिन भनेको आइतबार, शुक्रबार उहाँलाई क्रुसमा टाँगियो, शुक्रबारकै दिन बेलुका पख चाहिँ उहाँलाई चिहानमा राखियो भनेको थियो। अब शनिबार त सब्बाथ दिन भयो, त्यहाँ त्यो दिन केही पनि काम गर्दैन कसैले पनि, त्यो दिनको खासै कुरै भएन। अब आइतबार चाहिँ उनीहरूले अरू कामहरू गर्न मिल्छ, आइतबार हप्ताको पहिलो दिन। अब एकदमै बिहानै भनेको मिरमिरेमै अथवा अँध्यारो छँदै, अर्को पुस्तकमा हेऱ्यो भने मिरमिरेमै भनेको छ, यहाँ अँध्यारो छँदै, जे भने पनि जोस् ए बिहानै सबेरै भन्छन् कतिले, कतिले अँध्यारै थियो भन्छन्, है मिरमिरेमै हिँडेको भन्छन्, जे भए पनि अलिअलि अँध्यारो हुँदा नै हो भन्ने कुरो पक्का भइहाल्यो। यतिखेर चाहिँ के त मरियम मग्दलिनी चिहानमा आइन् र तिनीले ढुङ्गा चिहानबाट हटाएको देखिन्। शुक्रबार त्यत्रो ठुलो ढुङ्गा ल्याएर राखेको, अझ यतिसम्म नपुगेर यहुदीहरूले चाहिँ पुजारीहरूले यिनीहरूले लास चोरेर लान सक्छ है भनेर उहाँ सेना पनि खटाएको छ। तर बिहान आउँदा त, आइतबार बिहानै आउँदा त चिहानमा ढुङ्गा नै छैन। ढुङ्गा भनेको त्यो चिहानको गुफालाई छेकेर राखेको ढोका जस्तो के, त्यो नै छैन। तिनी सिमोन पत्रुस र येशूले माया गर्नुहुने अर्को चेला कहाँ दगुरेर गइन् र तिनीहरूलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट बाहिर लगेछन् र उहाँलाई कहाँ राखेको छन् सो हामी जान्दैनौँ। त्यसपछि ऊ दौडिँदै गयो आफ्नो चेलाहरू कहाँ, अनि गएर के भने त, तिनीहरूले त लासलाई पनि छोडेन, यो पुजारी शास्त्रीहरूले लासलाई पनि निकालेर लगेछ, कहाँ लग्यो हामीलाई थाहा छैन। तब पत्रुस र अर्को चेला बाहिर निस्केर चिहानतिर गए, दुवै सँगसँगै दगुरे, तर अर्को चेला पत्रुसलाई उछिनेर चिहानमा अगाडि आइपुग्यो। यो अर्को चेला भनेर किन नाम नलेख्या भन्दाखेरि नि यो आफै हो क्या जसले लेख्दैछ, यहाँ म भन्ने शब्द प्रयोग नगरे, म चाहिँ अलि अगाडि आएँ नभनेको, त्यही भएर अर्को चेला अर्को चेला भनेर भनिरहेछ है त। यूहन्ना आफै हो। येशूले एकदमै माया गर्ने चेलामा तीनजना पर्छ, एउटा पत्रुस, एउटा यूहन्ना र एउटा याकुब। अब याकुब भइदिए अब याकुबको पनि नाम लिन्थ्यो उसले, पत्रुसको नाम लिएकै छ, तर आफै भएको भएर त्यो अर्को चेला अर्को चेला भनिरहेछ है त। अनि दगुरे, ती दुवै सँगसँगै दगुरे, तर अर्को चेला पत्रुसलाई उछिनेर चिहानमा अगाडि आइपुग्यो। चिहानभित्र निहुरेर हेर्दा तिनले अघि बेरेका सुतीका कपडाहरू मात्र पडिरहेका देखे, तर तिनी भित्र पसेनन्। त्यहाँ यसो हेऱ्यो उसले, हेर्दाखेरि त त्यो जुन येशूलाई बेरेको कपडा थियो नि, लासलाई बेरेको कपडा, त्यो कपडा चाहिँ त्यहीँ छ, लास चाहिँ छैन। त्यो देखेपछि अझ उनीहरूलाई चिन्ता भयो। सिमोन पत्रुस त्यसको पछि पछि आएर चिहानभित्र पसे, अनि तिनले पनि मलमलका बेर्ने कपडाहरू मात्र त्यसै पडिरहेको देखे। उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ मलमलका कपडाहरूसँग थिएन, तर अलग्गै एक ठाउँमा पट्याएर राखिएको थियो है त। अब यो कुरालाई याद गरौँ, एउटा मलमलको कपडा हुन्छ जुन चाहिँ निधारमा उनीहरूले बाँधेको हुन्छ, तर त्यो चाहिँ खाना खाने बेलामा पनि टक्क राखिन्छ क्या, कम्मरतिर हात पुस्नलाई यसरी राखिन्छ। तर त्यहाँ आउँदाखेरि के थियो भने त्यो चाहिँ पट्याएर राखिएको थियो। यसको एउटा चिन्ह के हुन्छ भने यहुदीहरूमा चाहिँ खाना खान बस्छ, अनि त्यो खाइरहेको बेला कसैले चाहिँ रुमालै बोकेर हिँड्यो भने उसलाई खाना पुग्यो, अब उसको भागमा जे जति छ त्यो हटाए पनि हुन्छ, खाना पुग्यो भन्ने हुन्छ। तर खाना अलिअलि बाँकी छ, त्यो हात पुस्ने अथवा मुख पुस्ने रुमाल चाहिँ पट्याएर राखेर ऊ निस्क्यो भने त्यसको अर्थ के हुन्छ भने उसलाई केही पर्यो, गएर ऊ आउँछ है, फर्केर आउँछ, किनभने त्यो रुमाल पट्याएर राखेको छ भन्ने हुन्छ। र यहाँ येशूले पनि त्यसलाई चाहिँ पट्याएर राखिदिनु भयो, लिएर जानु भएन, पट्याएर राख्नु भएको छ। त्यसको अर्थ के भन्दाखेरि नि म एकछिनमा आइपुग्छु है भनेर एउटा चिन्हको रूपमा यहुदीहरूले बुझ्छ क्या त्यो कुरो, म एकछिनमा आउँछु है भनेर पट्याएर चाहिँ राखिदिनु भएको रहेछ। तब चिहानमा पहिले आइपुग्ने अर्को चेला पनि भित्र पसे र त्यो देखेर तिनले विश्वास गरे। अर्को चेला भन्यो कि खासमा म पनि भित्र आइपुगेँ भनेर लेख्न पर्ने हो, तर पुस्तक लेख्दाखेरि म भन्ने शब्द उसले प्रयोग गरेको छैन। आइपुग्ने अर्को चेला पनि भित्र पसे र त्यो देखेर तिनले विश्वास गरे, किनभने तिनीहरूले उहाँ मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेको थिएनन्। भनेको होइन, येशू मृत्युबाट जीवित हुन्छ भन्ने कुरा अहिलेसम्म यिनीहरूलाई विश्वास रहेनछ क्या, त्यो कुरो यादै गरेर रहन्छ। त्यही भएर यिनीहरू त छक्क परेको छ, के भयो भयो अब यो पक्कै नै लासै चोरेर लग्यो कि पनि भयो के। येशूले कतिचोटि होइन त हामीले पढ्दै आयौँ नि, कतिचोटि आफ्नो मृत्युको बौरी उठाएको कतिचोटि उहाँले अगमबाणी गर्नुभएको थियो। म मर्नुपर्छ, त्यसपछि बौरिनुपर्छ, म बौरी उठ्छु होइन, यो मन्दिर भत्काइदेऊ, 3 दिनमा म जीवित पार्छु, जीवन र मृत्यु नै मेरो हातमा छ, पुनरुत्थान नै मै हो, म महिमित भएर उठ्नुपर्छ। यस्ता धेरै कुराहरू त पहिल्यै उहाँले भन्नुभएको। तर यहाँ बौरी उठ्दा अरूले त के विश्वास गर्थ्यो, चेलाहरूलाई पनि शङ्का लाग्यो, अब थाहा नै छैन होइन, मरेको मान्छे कहाँ बिउजिन्छ र भन्ने भएको छ क्या। त्यो भएर उनीहरू त दङ्ग पर्यो। कतिलाई त के लाग्यो भने पक्कै पनि येशूको लास चाहिँ कसैले चोरेको हुनुपर्छ, पक्कै पनि त्यो फरिसी शास्त्रीहरूले चाहिँ लासलाई पनि छोडेन, लासलाई पनि चोरेर लग्यो भन्ने खालको विचारहरू चाहिँ यिनीहरूलाई भयो। र त्यसपछि चाहिँ ती चेलाहरू आफ्नो घर फर्के, तर मरियम चाहिँ चिहान बाहिर रुँदै उभिरहेकी थिइन्। तिनले रुँदै चिहानतिर निहुरेर हेरिन् र जहाँ येशूको मृत शरीर राखेको थियो त्यहाँ सेतो वस्त्र लाएका दुई स्वर्गदूतलाई देखे, एकजना शिरतिर र अर्को पाउतिर बसिरहेको तिनले देखिन्। अब अरू त गयो, तर मरियम त अब आमा हो होइन, उसलाई त अब जे भए पनि त एक त मृत्यु त्यस्तो नराम्रोसँग भयो, अर्को कुरो अब लास पनि छैन, भनेपछि एउटा मान्छेको लास पनि गायब हुनु त कति नराम्रो कुरो हो के। अनि ऊ त्यहाँ रोएर बसिरहेछ, किन यति साह्रो गरे होला यिनीहरूले भनेर, किनकि मरियमले पनि बौरी उठ्नु भएको भन्ने कुरामा विश्वास छैन, मरियमलाई पनि त्यो पत्यारै लागेको छैन। भनेको पत्यार मात्रै होइन कि त्यो सोचेकै छैन कि मरेपछि बिउजिन्छु भन्ने कुरो, किनभने येशूले पनि प्रष्ट बुझ्ने भाषामा म मरेपछि 3 दिनमा म बौरिएर आउँछु तिमीहरू कहाँ भनेर प्रष्ट भाषामा बोल्नु भएको होइन, साङ्केतिक भाषामा, आलङ्कारिक भाषाहरूमा बोल्नु भएको। र यिनीहरूले पनि त्यो आलङ्कारिक साङ्केतिक भाषा बुझ्न सकेका थिएन। त्यो भएर यिनीहरूले पनि येशू मरेपछि जिउँदो हुन्छ भन्ने त यिनीहरूलाई पनि थाहा छैन कि, त्यो भएर ऊ त रोएर बस्यो। अनि रुँदै गर्दाखेरि अरू चेलाहरू त आफ्नो घर फर्क्यो, तर मरियम चाहिँ त्यहीँ रोएर बसिरहेको थियो। अनि हुन्छ नि त आमाको मन होइन, यसो फेरि चिहानतिर हेर्न मन लाग्छ, कतिचोटि आफ्नो छोराछोरीको होइन कपडाहरू समाउन मन लाग्छ, उसले खेल्ने कुरा समाउन मन लाग्छ, त्यो हुन्छ नि त हामीलाई माया गर्ने मान्छेहरूमा त होइन। अनि यसो चिहानतिर हेर्दाखेरि त्यहाँ त दुईजना स्वर्गदूत उभिरहेको रहेछ, बसिरहेको रहेछ। अनि स्वर्गदूत चाहिँ एकजना चाहिँ शिरतिर, एकजना चाहिँ पाउतिर, दुईतिर बसेको दुईटा स्वर्गदूत उसले देख्यो मरियमले चिहानभित्र। अनि उनीहरूले मरियमलाई भन्यो, नारी किन रुन्छौ? अनि मरियमले भन्यो, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। यी कुरा भनेर तिनी पछिल्लोतिर फर्किन् र तिनले येशूलाई उभिरहेको देखिन्, तर येशू नै हुनुहुन्छ भन्ने चिनिनन्। एकतिर दुईटा स्वर्गदूत बोल्दै गर्दाखेरि पछाडि फर्किँदा अर्को स्वर्गदूत देख्या हो खासमा। अनि हुन त उहाँ येशू हुनुहुन्थ्यो, तर उसले चिनेन येशू हो भनेर, किनकि अहिलेसम्म पनि येशू बौरी उठ्छ भन्ने उसलाई उनै छैन के, थाहा नै छैन। र फेरि येशू पहिला जस्तो थिएनन्, बौरी उठ्दाखेरि त उहाँ त महिमितमा हुनुहुन्थ्यो। महिमित भनेको हेर्दा स्वर्गदूत जस्तो देखिने, अनुहार चाहिँ चिनिने, तर एकदमै उज्यालो ज्योति जस्तो आउने शरीरबाट, एकदमै चम्किलो, एकदमै सफा होइन, त्यस्तो देखिने भइसक्नु भएको थियो। अनि त्यो भएर अर्को स्वर्गदूत रहेछ क्यारे भन्ने उसलाई अनुभव भएको थियो। अनि येशूले तिनलाई भन्नुभयो फेरि, नारी तिमी किन रुन्छौ, कसलाई खोज्दैछौ? तिनले उहाँलाई माली भन्ठानेर भनिन्। माली भनेको त्यहीँ उनीहरूको बिचमा रहेर सेवा गर्ने, स्वर्गदूतहरूको बिचमा रहेर, हजुर तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। अब उसलाई अझ पनि थाहा छैन येशू नै बोलेको हो भनेर। उसले सोच्यो अघि अब स्वर्गदूतहरू छ भित्र, उहाँ पनि आउनु भएको छ, पक्कै पनि न यिनीहरूले पो लग्या हो कि कतै, र तपाईँहरूले कतै लानु भएको छ भने मलाई भन्नुहोस्, म लिन आउँछु, कहाँ राख्नु भएको छ भन्नुहोस् भनेर चाहिँ उसलाई अलिकति चित्त दुखाइ गरेर भन्दैछ। अनि येशूले तिनलाई भन्नुभयो, मरियम। तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन्, रब्बोनी, अर्थात् हे गुरुज्यू। बल्ल उसले अलि चिन्यो। येशूले तिनलाई भन्नुभयो, मलाई नछौ भनेको पक्कै पनि अब अँगालो हाल्न खोजेको थियो होला। अब त्यो हुन्छ नि त, चिनेपछि त एकदमै भित्रबाट माया जागेर आउँछ होइन, अचम्मै भयो नि त बौरी उठेको मरेकोबाट। तर येशूले के भन्नुभयो भने, मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता, मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु। अब यहाँ चाहिँ एउटा एकदमै महत्त्वपूर्ण विषय छ है। मलाई नछौ, म अहिलेसम्म पिता कहाँ गएको छैन भनेको अब म मर्नुभन्दा अगाडिको जस्तो शरीरमा भएको येशू होइन, अब चाहिँ म मानिस होइन, अब कुनै एउटा सामान्य चिज होइन, अगाडिको जस्तो नसोच, आफ्नो छोरा जस्तो नसोच, अब म छोरा पनि होइन। अघि शरीरमा हुँदासम्म छोरा थियो, अब त छोरा पनि होइन, अब म अर्को हो। त्यो भएर अघिको जस्तो व्यवहार नगर भनेको छुनै नहुने भन्न खोजेको छु होइन है। मरियमको चाहिँ मेरै छोरो अथवा भनेर त्यो अगाडिकै जस्तो सोचेर उसले व्यवहार गर्न खोजिरहेको थियो। तर येशूले भन्दै हुनुहुन्छ अब फरक भइसक्यो है, अब मानिस होइन, अब त उहाँ परमेश्वरकै स्वरूपमा आइसक्नु भएको छ। त्यो भएर चाहिँ के त मलाई नछौ भन्नुभयो। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ। हेर्नु त, योभन्दा अगाडि उहाँले दास नोकरहरू भनिरहनु भएको थियो आफ्नो चेलाहरूलाई, तर अहिले के भन्दै हुनुहुन्छ, मेरा भाइहरू कहाँ तिनीहरूलाई गएर भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता। हेर्नुहोस् त, अब त एउटै सम्मानमा बोल्दै हुनुहुन्छ है। अब मेरो पिता र तिमीहरूको पिता, मेरो परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछ। अब चाहिँ हाम्रो सम्बन्ध एउटै भयो। अब मृत्युबाट बौरी उठाइले सबै कुरा ठिक पार्यो, पाप हटिगयो, दुष्ट शैतानलाई कुल्चेर खतम पारिगयो, शैतानको युक्ति जुक्ति सबै हटिगयो। अब परमेश्वर पिता कहाँ सिधा जोडिन सक्ने भयो। अब जो जतिले येशूलाई विश्वास गर्छन् तिनीहरू परमेश्वरको आफ्नै सन्तान हुने समय भयो। अब येशूको चेलाले त येशूलाई विश्वास गर्छ भनेपछि येशूको चेलाहरू पनि परमेश्वरको सन्तान भयो। त्यसो भए येशू के भयो? अब मालिक जस्तो होइन, अब त आफ्नै दाजु जस्तो भयो, दाई जस्तै भयो। त्यो भएर उहाँले भाइहरू भन्नुभयो। अब हाम्रो लागि चाहिँ के त येशू चाहिँ साक्खै दाई, किनभने येशू पनि परमेश्वरको सन्तान, हामी पनि परमेश्वरको सन्तान। येशू पनि परमेश्वरको पुत्र, म पनि परमेश्वरको पुत्र। अनि येशू र म के भयो? दाई र भाइ भयो। उहाँ त ज्येष्ठ दाजु जस्तो बनिदिनु भयो, हामीहरू भाइ बहिनीहरू जस्तो बन्यो के। एकदमै नजिकको सम्बन्ध अब गाँस्नु भयो उहाँले। योभन्दा अगाडि कतै पनि चेलाहरूलाई भाइ भन्ने शब्द प्रयोग गर्नु भएको छैन। तिमीहरूको परमेश्वर पनि कतै भन्नु भएको छैन, खालि मेरा पिता मेरा पिता मात्रै भन्नुभएको थियो। अब त तिमीहरूको पिता र मेरो पिता भनेर अब तिमीहरूको पनि भयो भन्दै हुनुहुन्छ। भाइहरू भन्ने शब्द यति नजिकको सम्बन्ध ल्यायो, पुरै अधिकार सहित स्वर्गको राज्यमै अब त सन्तान सहित। हेर्नु त अब भयो भनेको के मृत्युबाट बौरी उठाइले सबै अधिकार उहाँले आफ्नो बनाउनु भयो र उहाँमाथि विश्वास गर्नेहरूलाई त्यो दिनुभयो। तपाईँ र हामीलाई त्यो कुरा सुम्पिदिनु भयो। त्यसपछि त्यो सुन्ने बित्तिकै मरियम मग्दलिनी गइन् र चेलाहरूलाई सुनाइन्, मैले प्रभुलाई देखेँ अनि उहाँले भन्नुभएका कुरा तिनीहरूलाई तिनले भनिदिन्। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ भनेको जुन दिन यो घटना बिहान भएको थियो र त्यही दिनको साँझ चाहिँ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्नो हात र कोखा पनि देखाउनु भयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। अब अचम्मको कुरो चाहिँ चेलाहरू डराएर बसेका छ, किनभने यो आइतबार भर्खरै येशूलाई क्रुसमा टाँगेको भन्ने कुरो भएको छ, अब फेरि उता लास हरायो भन्ने कुरो भएको छ।
उनीहरू त ढोका बन्द गरेर लुकेर बस्या रहेछ, धन्न एकै ठाउँमा बस्या रहेछ। येशू चाहिँ के त ढोका नखोलिकन एकैचोटि भित्र उभिएर देखाइदिनु भयो। अब ख्याल गर्नु उहाँको शरीर कस्तो थियो, यस्तो भित्ताले चाहिँ उहाँलाई नछेक्ने। अब जसरी चिहानले छेकेन उहाँलाई, उहाँले चाहिँ त्यो भित्ताले पनि छेकेन। उनीहरू त ढोका लाएर बसेका थिए नि त, ढोकै खोल्नु परेन उहाँलाई त। अनि एक्कासी भित्र देखिँदा त उनीहरू आत्तिन्छन्, तर्सिन्छन्। त्यो भएर तिमीहरूलाई शान्ति होस्, नडराओ भन्न खोजेको कि तिमीहरूलाई शान्ति भनेको। त्यसपछि उहाँले आफ्नो हातहरू यसरी देखाउनु भयो, पुरै काँटीले खोपेको दागै त्यहाँ थियो। अनि त्यसपछि येशू नै हुनुहुन्छ भनेर उनीहरूले विश्वास गरे र चेलाहरू एकदमै खुसी भए। अनि येशूले तिनीहरूलाई के भन्नुभयो भने, तिमीहरूलाई शान्ति, फेरि पनि भन्नुभएको छ, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि सास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। जसका पाप तिमीहरू क्षमा गर्छौ तिमीहरूका क्षमा हुन्छ, र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुँदैन। अब यहाँ यसरी तीन चारवटा कुरा बुझ्नुपर्छ है तपाईँहरूले। जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँछु भनेको यो चाहिँ अधिकारको कुरो। येशूलाई सबै अधिकार दिएर पिताले पठाउनु भयो र येशूले त्यो अधिकार सहित पिताको इच्छा पुरा गर्नलाई यहाँ मजाले काम गर्नुभयो। त्यसै गरी अब यो पुरै अधिकार हामीलाई दिएर येशूले पठाउँदै हुनुहुन्छ। मत्ती 28:18 के भनेको छ, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ। त्यो शब्द र यो शब्द एकैचोटि जस्तै हो। र यहाँ के भन्नुभएको छ, म पनि तिमीहरूलाई त्यसरी नै पठाउँछु जसरी पिताले मलाई पठाउनु भयो। भनेपछि येशूले त्यो जुन सबै अधिकारहरू लिएर आउनु भएको थियो पिताबाट, त्यही अधिकार येशूले पाएकै जस्तो अधिकार हामीलाई दिएर येशूले पठाउने भयो। हेर्नु है त, येशूले पाएको अधिकार र हामीले पाएको अधिकारमा केही पनि फरक छैन, स्थानमा मात्रै फरक छ। उहाँ त स्वयं परमेश्वर हुनुहुन्थ्यो, हामी त परमेश्वर होइन। तर अधिकार चाहिँ बराबरी, येशूलाई जति अधिकार दिएर पठाउनु भएको छ नि त्यति नै येशूले जे जे पृथ्वीमा काम गर्नुभयो नि त्यो सबै काम हामीले पनि गर्न सक्ने गरी त्यो अधिकार तिमीहरूलाई दिएर म पठाउँछु भनेर सास फुकिदिनु भयो। फु गरेर चाहिँ पवित्र आत्मा ल्याऊ भन्नुभयो। यहुदीहरूमा चाहिँ के हुन्छ भने फुक्ने चिन्हले चाहिँ आत्मा हालिदिएको एउटा साङ्केतिक चिन्ह हो। जसरी उत्पत्ति 1 अध्यायमा हेर्नुभयो भने के भनेको छ त, उहाँले माटोबाट मानिसलाई चाहिँ जीवनको सास फुकिदिनु भयो भनेको छ नि। अन्त जीवनको सास फुकिदिनु भयो भनेको चाहिँ आत्मा हालिदिनु भयो भनेको नि त हो। त्यस्तै फुक्नु चिन्हले चाहिँ आत्मा पठाएको भन्ने कुराको अर्थ हुन्छ के, यहुदीहरूले त्यसलाई बुझ्छ सजिलै। अनि फुकेर आत्मा ल्याऊ भन्नुभयो। अनि यो चाहिँ चिन्हको रूपमा म त्यत्तिकै पठाउँदिनँ, तिमीहरूलाई आत्मा पनि दिएर पठाउँछु, पवित्र आत्मा ल ल्याऊ भनेर फुक्नुभयो। अनि के भन्नुभएको छ अर्को यहाँ अचम्मको कुरो चाहिँ, जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ, जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। यसको मतलब के, पाप क्षमा गर्ने अधिकार हामीलाई हो त? अब यहाँ सर्टकटमा पढ्दाखेरि हो जस्तो लाग्छ होइन, किनभने तिमीहरूले क्षमा गर्यो भने क्षमा हुन्छ, तिमीहरूले क्षमा गरेन भने क्षमा हुँदैन भने जस्तो लाग्छ। तर खासमा यहाँ जोड्न खोजेको कुरा चाहिँ हामीले सुसमाचार लैजान सक्छौँ अथवा नलैजाइकन पनि बस्न सक्छौँ। अब यसो याद गर्नुहोस् त, तपाईँलाई सुसमाचार सुनाउने अधिकार पनि छ, होइन म नसुनाइकन बस्छु भन्न पनि सक्नुहुन्छ। अब तपाईँले कोही मान्छेलाई येशू कहाँ ल्याउनु भयो भने त त्यो मान्छेको पाप क्षमा हुन्छ त, तर तपाईँले त्यो मान्छेलाई येशू कहाँ ल्याउनु भएन भने पाप क्षमा हुन्छ त? हुँदैन नि त। हो, यो कुरा चाहिँ त्यो हो, हामीले पाप क्षमा गर्ने होइन, तर पाप क्षमा गर्ने कहाँ ल्याउन सक्ने चाहिँ हामी भयौँ। जस्तै पत्रुसलाई उहाँले के भन्नुभयो त, स्वर्गका साँचाहरू म तिमीलाई दिन्छु, होइन, जे तिमीले पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, जे पृथ्वीमा फुकाउँछौ त्यो पृथ्वीमा त्यो स्वर्गमा फुकिनेछ भन्नुभयो नि। भनेको यसो हेर्दाखेरि यो स्वर्ग लाने नै पत्रुसको हातमा हो र हाम्रो हातमा हो र भने जस्तो लाग्छ। त्यो भने चाहिँ पृथ्वीमा सुसमाचार छर्यौ भने स्वर्गको लागि छर्छौ, यहाँ सुसमाचार बाँधेर राख्यो भने त स्वर्गमा नै बाँधिने भयो, किनकि मान्छेले सुसमाचार सुन्न नपाउने भयो। त्यस्तै जसका पाप तिमीहरू क्षमा गर्छौ भनेको चाहिँ जसलाई येशू कहाँ ल्याउन सक्छौ त्यसको पाप क्षमा भइहाल्यो, जसलाई तिमीहरूले सुसमाचारै सुनाउँदैनौ त्यसको अब पाप क्षमा हुँदैन भनेर जोड्न खोज्नु भएको के।
हामीले नै डाइरेक्ट पाप क्षमा गर्ने होइन कि पाप क्षमा गर्नेवाला कहाँ ल्यायौ भनी अथवा ल्याएनौ भनी भन्न खोजेको। त्यो चाहिँ हामीसँग भयो, त्यो जिम्मेवारी चाहिँ तिमीहरूको है। अब यदि तिमीहरूले सुसमाचार लगेन भने पाप क्षमा पाउँदैन भन्ने कुराहरू जोड्न खोजेको। अनि येशू थोमा कहाँ देखा पर्नुभयो? येशू आउनुहुँदा 12 जना मध्ये एकजना दिदुमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएन। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातमा किलाहरूका डोब देख्दिनँ र किलाहरूका डोबमा मेरो औँला हाल्दिनँ, उहाँका कोखमा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन। अब यो थोमा भन्ने त अझै शङ्कामा छ, किनभने पत्याउनै गाह्रो। हुन त हामीलाई नै पत्याउन गाह्रो हुन्छ कतिचोटि, होइन? अब भर्खरै आफ्नै आँखा अगाडि मरेको देखाएको छ, आफैले चियानमा हालेर आएको। अब साथीहरू भन्छ हामीले त प्रभुलाई देख्यौँ, खोइ त भन्दा अब बिलाउनु भयो, कता जानुभयो जानुभयो, उसलाई त पत्याउन गाह्रो भयो। अनि के भन्छ भने, ए तिमीहरूले अरू नै कोही देखा हो कि, न तिमीहरू एकदमै दुःखमा थियौ, भ्रम पो भए हो कि, होइन, सपना देखा हो कि, न कसैले झुकाए कि तिमीहरूलाई, म त आफ्नो हातले त्यो घाउमै नछोएसम्म म पत्याउँदिनँ भनेर चाहिँ त्यसरी भन्दै रहेछ। 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्रै थिए, थोमा पनि तिनीहरूसँग थिए। ढोकाहरू बन्द थिए, तर येशू भित्र प्रवेश गर्नुभयो र उहाँका माझमा उभिएर भन्नुभयो। भनेको फेरि पनि ढोका लाएर बसेको छ घरभित्र, येशू एकैचोटि भित्र भनेको अब चाहिँ येशू पहिला जस्तो होइन, अहिले चाहिँ ठ्याक्क बिलाउन पनि सक्ने, ठ्याक्क कतै देखा पर्न सक्ने, तर छुन मिल्थ्यो कि उहाँले भित्ताले उहाँलाई छेक्थेन, तर उहाँलाई छुन मिल्थ्यो है। फेरि एक्कासी देखा पर्नुभयो घरभित्र र उनीहरूलाई के भन्नुभयो, तिमीहरूलाई शान्ति। यो चाहिँ मान्छे डराउँछ भनेर त्यो एउटा सालोम भन्ने शब्द हुन्छ, त्यहाँ गएर भन्ने चलन छ। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर तर विश्वासी हौ। येशूलाई त पहिल्यैदेखि थाहा रहेछ उसले भनेको पनि, येशू त सर्वव्यापी हुनुहुन्छ होइन, उहाँलाई सबै कुरो थाहा हुन्छ। त्यो भएर उहाँलाई परमेश्वर भनेको कारण त्यो कारणले नै हो, उहाँलाई त सबै थाहा रहेछ त। उनीहरू साथी साथी कुरा गरेको येशूलाई थाहा भइसकेको छ पहिले। अनि थोमाले बल्ल के भनेछ, मेरा प्रभु र मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। बाइबलमा चेलाहरूले कहाँ परमेश्वर भन्यो भन्छ, यहीँ भनेको छ ती थोमाले मेरा प्रभु र मेरा परमेश्वर भनेर। अनि येशूले म परमेश्वर हो भनेर कहाँ भन्यो भन्छन्। अब यहाँ चेलाहरूले तपाईँ परमेश्वर हो भनेपछि अब येशूले म होइन भनेको छ र कतै बरु धन्न विश्वास गर्यौ भनेको छ, भनेको मलाई परमेश्वर भनेर विश्वास त गर्यौ नि भन्दैछन्। परमेश्वर नभएको भए त मलाई परमेश्वर नभन भनिहाल्नुहुन्थ्यो नि होइन। यहाँ त सिधा मेरो प्रभु मेरो परमेश्वर भन्दा पनि उहाँले धन्न तिमीले देखेको कारणले चाहिँ विश्वास गर्यौ। अर्को कुरा चाहिँ धन्य तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। यो चाहिँ तपाईँ र मेरो लागि भन्नुभएको। अघि थुप्रैजनाले यो पोइन्ट जोड्नु भएको थियो होइन। न त हामीले येशूलाई देख्न पायौँ, न त परमेश्वरलाई कसैले देख्न सक्छ, देख्न मिल्छ। हामीले मात्र अनुभव गर्न सक्छौँ, हाम्रो आँखाले देख्न सक्दैनौँ। र पनि हामी के त पुरा भरोसा गरेर सबै कुराको उसमा कुनै शङ्का नगरिकन विश्वास गरेर पछि लागेका छौँ। येशूको चेला थोमाले चाहिँ सुन्दा पनि सँगै खायो बस्यो, विश्वास गरेको थिएन। अझै उसको मुखले के घोषणा गर्यो, मेरो आफ्नै आँखाले नदेखेसम्म, मेरो आफ्नै हातले नछोएसम्म त म विश्वासै गर्दिनँ भन्यो। तर हामीहरू कसैले सुनाएको भरमा होइन त, सुनाएको भरमा न फेरि सुनाउन पनि कसको बारेमा, जसको बारेमा हामीले जीवनमा कहिले सुनेकै थिएनौँ, न हाम्रा बाउबाजेले कहिले सुनेको थिए। त्यस्तो व्यक्तिको बारेमा कसैले सुनाउँदा हामीले विश्वास गर्यौँ। अनि हामी धन्यको किन भयो? ती बेलाको देख्ने मान्छेले भन्दा धेरै आशिष आज हामीले पाएका छ। फेरि त्यो बारेमा धन्यको भनेको हो। त्यो बेलामा देख्नेहरूले भन्दा धेरै आशिष हामीले पायो, थोमाले भन्दा पनि धेरै आशिष हामीले पायो, पाइरहेका पनि छौँ। त्यही भएर धन्यका हुन् भनेर त्यही बेला भन्नुभयो। आज धेरै मान्छेहरू हेर्नुहोस् त, नदेखिकन हामीले भनेको भरमा उनीहरूले विश्वास गर्छन् हो र यस्तो हुन्छ, ल हुन्छ म विश्वास गर्छु नि भनेर पछि लागिरहेको छ। तिनीहरू धन्यका हुन् भनेको छ र हामी पनि धन्यका छौँ। अनि अन्तिममा चाहिँ यस पुस्तक लेख्नुको उद्देश्य भनेर टाइटल राखेका छन्। यो चाहिँ यूहन्नाले प्रस्ट्याउनको लागि बताउँदै हुनुहुन्छ। येशूले अरू धेरै चिन्हहरू चेलाहरूका सामुन्ने गर्नुभयो जुन चाहिँ यस पुस्तकमा लेखिएको छैनन्, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भन्ने विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। आमेन। अब हेर्नु त, निष्कर्षले के दिएको भन्दाखेरि येशूले अरू कति काम गर्नुभयो भयो जुन कुरो यहाँ लेखेको छैन भन्दैछ। हो पनि, जस्तै मत्तीको पुस्तकमा भएको कति घटना यहाँ छैन, मर्कुसमा भएको घटना छैन, लुकाको पुस्तकमा भएको घटना लेखेका छैन। तर यो लेखिएको छ कि येशू चाहिँ स्वयं परमेश्वरको पुत्र हुनुहुन्छ र ख्रीष्ट भनेको मसीह हुनुहुन्छ भनेर विश्वास गर्नु पर्यो र विश्वासद्वारा येशूको नाउँमा तिमीहरूले जीवन प्राप्त गर्छ। विश्वासद्वारा है, अर्को कुनै उपाय छैन। मैले धेरैचोटि त्यही भएर जोड्छु, यो बप्तिस्मा, प्रभु भोज के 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 भनेर त्यसले जीवन दिने होइन है, त्यो त जीवन पाएकाहरूले गर्ने विधि हो। तर जीवन कसरी पाउँछ? विश्वासद्वारा। येशू नै प्रभु हुनुहुन्छ, येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ, येशू नै मसीह हुनुहुन्छ भनेर जसले विश्वास गर्छ र विश्वास अनुसार जीवन जिउँछ तिनीहरूले येशूको नाउँमा जीवन प्राप्त गर्छ। यो कुरो चाहिँ निष्कर्षमा राखेको छ। अब हामी नोटतिर जाउँ। नोटमा हेरौँ। एक नम्बरमा चाहिँ रित्तो चिहान र मरियम मग्दलिनीको भेटको बारेमा हामीले हेरेका थियौँ। हप्ताको पहिलो दिन भने आइतबार चाहिँ सबेरै अँध्यारो छँदै मरियम मग्दलिनी चिहान कहाँ गएको छ र चिहानको ढोका पहिले हटाइसकेको छ, एकदमै खाली देखिन्छ। मुख्य घटना के भएको छ भने मरियमले पत्रुस र यूहन्नालाई खबर गरेपछि उनीहरू पनि कुद्दै चिहान कहाँ जान्छ। अनि यूहन्नाले भित्र कपडा मात्र देखे र विश्वास गरे। चेलाहरू फर्केपछि मरियम चिहान बाहिर रोइरहेकी थिइन्। त्यहाँ पुनरुत्थान हुनुभएका येशू देखा पर्नुभयो। तर सुरुमा मरियमले उहाँलाई माली भन्ठानिन्। जब येशूले उहाँलाई मरियम भनेर बोलाउनु भयो तब उनले उहाँलाई चिनिन् र रब्बोनी अर्थात् गुरु भनिन्। मुख्य शिक्षा चाहिँ येशूले मरियमलाई भन्नुभयो, मलाई नछौ, किनकि म अहिलेसम्म पिता कहाँ उक्लेको छैन। मेरा भाइहरू कहाँ गएर भन, म मेरा पिता र तिमीहरूका पिता कहाँ उक्लिन गइरहेको छु। अब येशूसँगको सम्बन्ध चाहिँ शारीरिक रूपमा समातेर राख्ने मात्र होइन, तर आत्मिक हुनेवाला थियो। उहाँको पुनरुत्थानले चेलाहरूलाई चाहिँ दासबाट चाहिँ के बनायो? परमेश्वरको परिवारको सदस्य भाइहरू बनाइदियो। एकदमै महत्त्वपूर्ण शिक्षा हो यो। अब दास नोकर जस्तो होइन, अब येशूको बराबरी बनाइदियो। येशूले नोकर, दास, चेला पनि भन्नु भएन, भाइहरू भन्नुभयो। यति राम्रो, यति ठुलो गहिरो शब्द छ। मेरो पिता र तिमीहरूको पिता, मेरो परमेश्वर र तिमीहरूको परमेश्वर एउटै हो, उहाँ कहाँ जाँदैछु भन्नुभयो, मेरा भाइहरू भन्नुभयो। भनेको येशू बराबरको हैसियत तपाईँ र मेरो भन्ने कुरो येशूले त्यहाँ प्रश्न पार्नु भएको छ। दुई नम्बरमा के छ? चेलाहरूलाई चाहिँ येशूले दर्शन दिनुभयो र पवित्र आत्मा दिनुभएको कुरा छ। त्यही दिन बेलुकाखेरि चाहिँ यहुदीहरूको डरले चाहिँ उनीहरू ढोका बन्द गरेर घरभित्र बसिरहेको थियो। अचानक येशू चाहिँ के त ढोकै नखोलिकन भित्र एकैचोटि देखा पर्नुभयो। त्यो भएपछि त मान्छेहरू डराउँछ, तर उहाँले तिमीहरूलाई शान्ति होस् भन्नुभयो, ताकि डर नलागोस् भनेर। अनि उहाँले आफ्नो हात र कोखा पनि देखाउनु भयो, म नै हो क्रुसमा टाँगिएको, किनकि पहिलाको जस्तो शरीर थिएन कि उहाँको, अहिले चाहिँ अलिक चम्किलो, एकदमै सफा उज्जवल होइन, एकदमै चहकिलो सफा देखिने, एकदमै महिमित देखिने खालको थियो कि। त्यो भएर कतिचोटि यसो नै हो र भने जस्तो पनि लाग्न सक्थ्यो। तर उहाँले त्यही प्रमाणित गर्नलाई उहाँले त्यो हात यसरी देखाउँदा त्यो हातमा खोपेको डामहरू देखाउनु भयो के, विश्वास गर भनेर। अनि यहाँ पनि एउटा महत्त्वपूर्ण के त, जसरी पिताले मलाई पठाउनु भएको छ त्यसरी नै म तिमीहरूलाई पठाउँछु भनेर फुक्नु भयो, पवित्र आत्मा लिऊ भनेर फुक्नु भयो। अब यसबाट के देखाउँछ त, येशूले जस्तो अधिकार पिताबाट पाएर पृथ्वीमा आएर गर्नुभएको थियो नि, त्यो सबै अधिकार हामीले अहिले प्रयोग गर्न सक्छौँ पृथ्वीमा। यो त येशूले दिनुभएको हो। तिमीहरू पनि मेरा भाइहरू हो भन्नुभयो, तिमीहरू पनि सन्तान हो, ल पवित्र आत्मा लिऊ। अब म तिमीहरूलाई पठाउँछु जसरी पिताले मलाई पठाउनु भयो। यो कहिले बिर्सिनुहुन्न है तपाईँ र मैले। कतिचोटि हामी के सोच्छौँ, येशूले जस्तो हामीले गर्न सक्छ र येशूले भन्दा ठुलो ठुलो काम गर्न सक्छ भनेर येशू आफैले भन्नुभएको छ। येशूले के भन्नुभयो? तिमीहरू मैले गरेको काम देखेर अचम्म पर्छौ, तर मैले गरेको भन्दा नि अझ ठुला काम तिमीहरूले गर्नेछौ भन्नुभएको छ। किन? येशू त जम्मा 3.5 वर्ष रहनुभयो पृथ्वीमा, अनि उहाँको त धेरै थरीको काम थियो। हामी त कति वर्ष भयो, कोही 10 वर्ष भयो होला यहाँ विश्वास गरेर हिँडेको, कोही 15 वर्ष भयो होला, कोही 20 वर्ष भयो होला। भनेपछि हामी त येशूको भन्दा धेरै समय यहाँ काम गरिसक्यौँ। त्यो भएर यो कुरा याद गरौँ, येशूले के भन्नुभएको छ? पिताले मलाई पठाए जस्तै म तिमीहरूलाई त्यसरी नै पठाउँछु। त्यसरी नै भनेको चाहिँ जस्तो भनेको चाहिँ जुन अधिकार दिएर, जुन शक्ति दिएर मलाई पठाएको, त्यस्तै शक्ति र अधिकार दिएर चाहिँ तिमीहरूलाई म पठाउँदैछु। फेरि यत्तिकै होइन, पवित्र आत्मा दिएर, आत्माले नै भरेर पठाउँछु भनेर। त्यसरी नै येशू पनि आत्माबाट सबै कामहरू गर्नुभएको थियो, पवित्र आत्माबाट। किनकि उहाँ मानिस हुँदा त मानिसले त गर्न सक्दैन, त्यो भएर उहाँले पवित्र आत्माको सहायतामा गर्नुभएको थियो। त्यस्तै हामीले पनि पवित्र आत्माको शक्तिमा, त्यही भएर त हामी आत्माबाट चल्ने भन्छौँ नि, यही हो। आत्माबाट चल्ने भनेको चाहिँ आत्माले हामीलाई सहायता गर्नुहुन्छ काम गर्नलाई। येशूको पुनरुत्थानले डरको कोठालाई मिसनको केन्द्रमा बदल्यो। बन्द कोठाले पनि येशूको बौरी उठेको शरीरलाई रोक्न सकेन। येशूले हामीलाई संसारमा एक्लै पठाउनुहुन्न, तर मिसन पुरा गर्नका लागि आफ्नो शान्ति र पवित्र आत्माको सामर्थ्य दिनुहुन्छ। अघि भनेको जस्तो यत्तिकै जाऊ काम गर भन्नुभएको छैन, उहाँले त हामीलाई पुरै शक्ति अधिकार दिएर पठाउनु भएको छ। हामी एक्लै छैनौँ काम गर्नको लागि। परमेश्वरको राज्यमा काम गर्नको लागि हामीलाई हतियार दिएर पठाउनु भएको छ, वरदानहरू दिएर पठाउनु भएको छ, चङ्गाई गर्न सक्ने, घोषणा गर्न सक्ने, दुष्ट आत्मा निकाल्न सक्ने, मानिसहरूलाई चाहिँ सुसमाचार सुनाउन सक्ने, बोल्न सक्ने, गाउन सक्ने, नाच्न सक्ने गरेर चाहिँ आत्मामा रहेर गर्न सक्ने गरी पठाउनु भएको छ। 3 नम्बरमा चाहिँ थोमाको शङ्का र विश्वासको बारेमा, उसले शङ्का पनि गरेको कुरा, पछि विश्वास पनि गरेको कुरा। जब येशू चाहिँ फेरि अर्कोचोटि चाहिँ चेलाहरू कहाँ देखा पर्नुभयो, जतिखेर चाहिँ थोमा थियो, पहिलोचोटिमा थोमा थिएन कि त्यहाँनिर। अनि उसको थोमाको साथीहरू अरू चेलाले थोमालाई भनेको, थोमाले त पत्याएन। के भन्यो? म त उहाँलाई आफ्नै आँखाले नदेखिकन, आफ्नो हातले नछोइकन त म विश्वासै गर्दिनँ भन्यो। अनि फेरि थोमा भएको बेला येशू आउनुभयो कोठामा। अनि त्यतिखेर कोठामा आउँदा चाहिँ अनि थोमालाई उहाँले देखाउनु भयो आफ्नो हात शरीर, तिम्रो औँला हाल, मलाई छोएर हेर, किन शङ्का गर्छौ, बरु विश्वासी बन भनेर भनेपछि बल्ल थोमाले चाहिँ येशूको त्यो घाउ चोटहरू देखेपछि एउटा महान घोषणा गरे। त्यो के थियो? मेरो प्रभु र मेरो परमेश्वर। चेलाले स्वयं येशूलाई तपाईँ परमेश्वर हुनुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ भनेर घोषणा गर्यो, जुन कुरो येशूले स्वीकार पनि गर्नुभयो। ए होइन, म त परमेश्वर भन्नु भएन, बरु हो ठिक तिमीले अहिले विश्वास गर्यौ चाहिँ भन्नुभयो। भनेको म परमेश्वर हो भनेर बल्ल भन्यौ भनेर त्यसलाई ग्रहण गर्नुभएको छ। मुख्य शिक्षा, येशूले थोमाको शङ्कालाई गिल्ला गर्नु भएन। भनेको किन शङ्का गर्यौ तिमीले भनेर नचाहिँदो गर्यौ, तिमीले नराम्रो गर्यौ त्यो पनि भन्नु भएन, तर थोमाको विश्वासलाई बलियो बनाउनु भयो। बरु उहाँले के भन्नुभयो? तिमीले मलाई देख्यौ र बल्ल विश्वास गर्यौ, तर धन्य तिनीहरू हुन् जसले नदेखिकनै विश्वास गर्छन्। आज हामी सबै नदेखिकनै विश्वास गर्ने मानिसहरू धन्यका हौँ भन्ने कुरो। धेरै मान्छेले मलाई देखाइदिएन अनि मात्र विश्वास गर्छु भन्छ नि कतिचोटि। तैँले देखाछस्, तँ स्वर्ग गएर आएको छस्, तैँले येशूलाई भेट्या छस्, ल मलाई देखाइदे भनेर च्यालेन्ज गर्छन् होइन। त्यस्तो मान्छेहरू चाहिँ शङ्का भयो, अविश्वास भयो। तर हामी चाहिँ हामीले त्यसो भनेनौँ, ल देखाइदे, म नदेखिकन विश्वास गर्दिनँ भनेनौँ। हामीले चाहिँ हो ल म हेर्छु नि त, ल उहाँलाई, उहाँको काम हेर्छु, ल मैले के गर्नुपर्छ म पछि लाग्छु भनेर हामीले विश्वास गऱ्यौँ। र विश्वास गर्ने बित्तिकै हाम्रो जीवनमा के भयो त? काम फेरि प्रकट भइहाल्यो। 4 नम्बरमा चाहिँ के छ त? यो पुस्तक लेख्नुको उद्देश्यको बारेमा उसले छोटो आफ्नो भनाइ राखेको छ। के भनेको छ भने येशूले चेलाहरूको अगाडि धेरै चिन्हहरू पनि गर्नुभयो जुन यस पुस्तकमा लेखिएको छैन।
तर यी कुराहरू किन लेखिए भने येशू नै परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनी तिमीहरूले विश्वास गर र विश्वास गरेर उहाँको नाउँद्वारा तिमीहरूले जीवन पाओ। यो पुस्तक लेख्नुको मुख्य उद्देश्य चाहिँ यो हो रे के येशू नै स्वयं परमेश्वरको पुत्र मसीह हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ र सबैले उहाँमाथि विश्वास गर र विश्वास गरेर चाहिँ येशूको नाउँमा तिमीहरूले जीवन पाओ भनेर चाहिँ यो पुस्तक लेखिएको हो भन्ने कुरा चाहिँ बताएको छ है त। अब भोलि हामी अन्तिम अध्याय, यूहन्नाको पुस्तकको अन्तिम अध्याय हामी भोलि हेर्नेछौँ र आज चाहिँ अब हामी प्रश्न उत्तरतिर जाउँ है।